मम्मी, हजुरलाई एउटा कुरो भनौँ भनौँ लाग्यो क्या, अस्तिदेखि भनौँ भनौँ लागेको होइन।
है।
मैले छोरी भएर जन्मेर म हजुरकै काखमा छु होइन, अहिले 60 वर्षको भएँ नि त होइन, हजुरकै काखमा छु नि त, तर मलाई माइती जाने रहरै पुगेन के।
पुगेन।
किन भनिस् न?
किन?
अब जे जस्तै भयो नि घर गएकी छोरी अरू माइती गएको देख्दाखेरि कति माइती जान मन लाग्ने क्या, आमाका काखमा हुँदा पनि है होइन।
हो।
माइती जाँदा एउटा कस्तो छुट्टै रमाइलो हुँदो रहेछ होइन। अथवा जेठी छोरी भए भाइ बहिना घरमा छन्, के अरे अब के गर्दै होलान्, बाबुआमा के गर्दै होलान्, बुवा के गर्दै हुनुहुन्छ होला, आमा के गर्दै हुनुहुन्छ होला, आमाले पकाएको खाएको छु होइन, तर त्यो रहर कहिले पनि मेटिएन।
ए त्यो त हुँदै हो नि।
र पूर्वजन्ममा मेरी आमाकै छोरी भएर जन्मियौँ, मेरा भाइ बहिना पनि हुन्, म छोरी नै भएर हजुरको जन्मियौँ होइन, मेरा भाइ बहिना नि हुन्, बाबुआमाको काखमा माइती जान पनि पाइयोस्, भाइहरू पनि हुन्, मेरा छोराछोरीले नि मावल जान पाउन् होइन।
मेटिएन।
त्यो मैले कल्पना गरेको छु क्या पूर्वजन्ममा। अब भने मम्मी माइती जाने रहर धेरै ठुलो धोको हुँदो रहेछ, त्यो रहर पुरा पुगेन। हजुरको काखमा बस्दा नि मैले यसो भने नरिसाइसो ल।
रिसाउँदिनँ म।